नमस्कार दर्शकवृन्द, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, तपाईहरूले हाम्रो केटिभी च्यानललाई दैनिक रूपमा पनि आफ्नो मोबाइलमा हेर्न सक्नुहुनेछ, जसको निम्ति युट्युबमा गएर सब्सक्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि। मानव तस्करी अनि बाल यौन शोषणमाथि जिल्ला पुलिस प्रशासन अनि मार्ग संस्थाद्वारा सचेतना कार्यक्रम सम्पन्न। 2006 वन कानुन लागू गरिनुपर्ने माग गर्दै रम्बीका वनवासीहरूले रेल परियोजनाको कार्यमाथि लगाए रोक। 40 नम्बर समष्टि अन्तर्गत साखियोङमा गोर्खा जनमुक्ति मोर्चाको पूर्ण समष्टि कमिटी गठन। चाइल्ड फेथ होमले गर्यो यता कालेबुङमा पहिलोचोटि नानीहरूलाई लिएर काउन्सिलिङ कार्यक्रम। अनि उच्च माध्यमिकमा जिल्ला टप्पर बनेकी कन्या उच्चतर विद्यालयकी छात्राहरूले दिए आफ्नो सफलताको श्रेय सबैलाई। यता 105 दिनको बन्दले नानीहरूको उत्साहमाथि आँच आउन नसकेको एसएस प्रधानको भनाई। कालेबुङ जिल्ला पुलिस प्रशासन अनि मार्ग संस्थाको संयुक्त आयोजनामा आज यहाँको वर्सिप सेन्टरमा क्षेत्रका विभिन्न स्कुलका विद्यार्थी अनि सिभिक पुलिसहरूलाई लिएर मानव तस्करी अनि बाल यौन शोषण विषय सचेतना कार्यक्रम सम्पन्न भएको छ। समाजमा बढ्दै गइरहेको मानव तस्करी, बाल यौन शोषण, नशालु पदार्थ सेवन लगायत विविध कुकार्यहरूलाई जरैबाट उखेलेर फ्याँक्ने उद्देश्यमा जिल्ला पुलिस प्रशासन अनि मार्ग संस्थाले क्षेत्रमा प्रत्येक वर्ष सचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको छ भने यसै प्रसङ्गमा आज पनि यहाँको वर्सिप सेन्टरमा उक्त शिविर सम्पन्न गरेको हो। शिविरमा मुख्य अतिथिको रूपमा जिल्ला पुलिस अधीक्षक Dhruva Jyoti De, Deputy Superintendent of Police Mohammad Azharuddin, DSP Sarita Pariyar, IC TS Nath अनि ट्राफिक ओसी प्रवीण गुरुङ पुलिस प्रशासनको पक्षबाट उपस्थित रहेका थिए भने यता मार्ग संस्थाको पक्षबाट सचिव निर्णय जोन छेत्री अनि सामाजिक कार्यकर्ता गायत्री राई उपस्थित रहेकी थिइन्। शिविरमा मार्ग संस्थाको पक्षबाट मानव तस्करी के हो, यो कसरी हुन्छ अनि यसबारे कसरी सुरक्षित रहनुपर्ने हो त्यसबारे वृत्तचित्र मार्फत सचेतना प्रदान गराइएको थियो। कार्यक्रममा आफ्नो सम्बोधन प्रस्तुत गर्दै पुलिस अधीक्षक ध्रुव ज्योति देले सरकारद्वारा कानुन बनाइन्छ भने त्यसलाई लागू गर्ने कार्य पुलिसको रहन्छ भनी बताउँदै कतिपय क्षेत्रहरूमा कानुन पुग्दैन जहाँ यस्ता एनजिओहरूले गरिरहेको समाज सरोकार कामको प्रशंसा गरेका छन्।
We are conducting these kind of workshops and we are inviting you people to attend in these workshops. The basic reason is that from government we are trying to implement certain laws and rules so that the societies become better. We live with dignity and pride and freedom in the society, and our future generations have a safe future. But unfortunately, the efforts of the governments are not reaching to the public. What we say is 100 in total, 100% effectiveness is not there. So that is why we are in need of help from the NGOs who are basically working as a bridge between the citizens and the government. And here Marg is helping us to organize this program. Today, the basic two things are the human trafficking issues and the child sexual abuse. Just after we got independence, we didn't have special laws to tackle these issues. But today we have two specific laws. The first one is the Prevention of Immoral Trafficking Act, which basically looks into the issues of human trafficking, including child trafficking. And today we have another special act, which is known as Prevention of Sexual Offences in Children, which it is acronymed as POCSO. So we will be actually discussing about certain details of these acts, some important sections, and where you can help us in making these laws more effective in the society.
In Kalimpong, I can give you one or two statistics. Kalimpong as a new district is only 1 year old. But before that, we didn't have many cases of sexual abuse, especially in POCSO Act. But day by day, we are seeing that the number of cases under these acts are increasing.
FRC committee अनि ग्राम सभाको निर्णय बिना रेलवे विभागले आफ्नो परियोजनाको कार्य लिएर हाइवेको रम्बी क्षेत्रमा आज काम सुरु गरेका थिए भने यसको प्रतिवाद जनाउँदै आज वनवासीले रेलवेको उक्त कार्यमाथि रोक लगाएको छ।
सेबोकदेखि रम्फूसम्मको रेल परियोजनाले हाल राष्ट्रिय राजमार्ग 10 का वनबस्ती क्षेत्रका मानिसहरू चपेटमा परेका छन्। एकातिर रेल परियोजनाको कार्य सुरु भइसकेको छ। यसै अनुरूप आज रम्बी क्षेत्रमा सोइल टेस्ट कार्य सुरु भएको थियो। तर क्षेत्रवासीले आफूहरूलाई नसोधी आफूहरूको माग पूरा नगरी कार्य सुरु गर्छ भने आफूहरूले कसैलाई पनि काम गर्न नदिने बताउँदै कसैलाई काम गर्न दिएनन्।
सेवक टु रम्फू जुन रेलवे ट्र्याक हुँदैछ, यसमा कतिवटा घरहरू उच्छेद हुनेवाला छ र विदाउट एनओसी नभइकन, एनओसी नपाइकन यो कामहरू हुँदैछ। माटो सोइल टेस्टिङहरू यस सम्बन्धित उनीहरूलाई रोकेर थानामा पनि एउटा इन्फर्मेसन दिनु, शान्त भावले काम कुरो गरौँ भन्ने प्रसङ्गमा चाहिँ हामी यहाँ जम्मा भएको।
र रम्बी थानामा धरना समेत दिन पुगे। जबसम्म आफूहरूको हक पाइँदैन कसैलाई कुनै काम गर्न दिइने छैन भन्छन् क्षेत्रवासी।
जबसम्म हाम्रो वन अधिकार कानुनले दिएको आफ्नो मालिकाना अधिकार पाइँदैन तबसम्म हामी यो एउटा रेलवे ट्र्याकको जुन कार्य गर्न हामी दिने छैनौँ। किनभने जबसम्म यो 168वटा बस्ती जिटिए क्षेत्रमा पर्छ, यो बस्तीको निम्ति दार्जिलिङ जिल्लामा र कालिम्पोङ जिल्लामा एउटा ग्याजेट नोटिफिकेसन एउटा यहाँ आउट गर्नुपर्छ बङ्गाल सरकारले, तब मात्रै हामी यहाँनिर आफ्नो।
मुख्य गरेर 2006 को सरकारी अधिनियम अनुसार आफूहरूले मालिकाना हक पाउनुपर्ने, नत्र उक्त रेल परियोजनाको आफूहरूको क्षेत्रमा कसैलाई काम गर्न नदिने भन्छन् क्षेत्रवासी।
हाम्रो भनाइ के छ रेलवेलाई भने हाम्रो चाहिँ पहिला सुरु हाम्रो 2006-1 को कानुन धारा अन्तर्गत हामीले जुन वन अधिकार पाएका छौँ त्यही लागू गर। अनि हामीले जुन चाहिँ हाम्रो मालिकाना हक छ, यो मालिकाना हक नपाइन्जेल हामी यहाँ जुनै टेस्टिङ जुनै आए पनि जे आए पनि हामी त्यसलाई काम गर्न दिने छैनौँ। यो हामीले अधिकारभित्र भएको कुरो हो र त्यसै कारण यस विषयलाई लिएर हामीले जुन आज टेस्टिङ पार्टीलाई आज हामीले इज्जतको साथले उहाँहरूलाई हामीले सम्झाइ बुझाइ गरेर हामीले उहाँहरूलाई फर्काएको छौँ।
40 नम्बर समष्टि अन्तर्गत साक्युङमा हिजो गोर्खा जनमुक्ति युवा मोर्चाको पूर्ण समष्टि कमिटी गठन गरिएको छ।
कालेबुङ जिल्ला 40 नम्बर समष्टि अन्तर्गत पर्ने साक्युङको सामुदायिक भवनमा हिज गोर्खा जनमुक्ति युवा मोर्चाको पूर्ण समष्टि कमिटी गठन गर्ने प्रक्रिया सम्पन्न भएको थियो। सम्पूर्ण युवा एकाइको सर्वसम्मतिमा उक्त कमिटिको गठन भएको हो। सभामा युवा मोर्चा सभापति विदुर राई, युवा मोर्चा केन्द्रीय समिति उपाध्यक्ष बारू थापा, साथै इमानुएल राई, युवा मोर्चा कालेबुङ जिल्ला महासचिव अमिर बस्नेत, जिल्ला समिति सहसचिव पंकज छेत्री, जिल्ला समिति उपाध्यक्ष दुष्यन्त लामा, कार्यालय सचिव शरण प्रधान, मिडिया प्रभारी स्यारोन योन्जन, अभिषेक लामा, सन्दीप घिसिङ आदि आदिको विशेष उपस्थिति रहेको थियो। सभाको अध्यक्षता गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य फ्रान्सिस देवानले गरेका थिए भने समष्टिका विभिन्न पदाधिकारीहरूको पनि विशेष उपस्थिति रहेको थियो।
यस वर्षको उच्च माध्यमिक परीक्षामा कन्या उच्चतर विद्यालयबाट विज्ञान अनि वाणिज्य विषय लिएर टप्पर अनि कला विषयमा दोस्रो टप्पर बनेकी छात्राहरू केटिभीको साक्षात्कारमा उनीहरूले आफ्नो यो सफलताको श्रेय अभिभावक, स्कुल अनि ईश्वरप्रति जाने भएको बताएकी छन्। यस वर्षको उच्च माध्यमिक परीक्षामा कालेबुङ कन्या उच्च माध्यमिक विद्यालयकी छात्राहरूले उत्कृष्ट प्रदर्शनी दर्शाएकी छन्। विद्यालयबाट विज्ञान अनि वाणिज्य विषयमाथि उत्कृष्ट अङ्क प्राप्त गरेर छात्रा दीपिका राई विज्ञान विषयमा अनि सबिना शर्मा वाणिज्य विषयमाथि जिल्ला टप्पर बन्न सफल बनेकी छन्। उसरी नै कला विषय लिएर छात्रा काजल लामा अनि प्रियङ्का खवास पनि दोस्रो जिल्ला टप्पर बन्न सफल बनेकी छन् भने आज उनीहरूसित केटिभीको साक्षात्कारमा उनीहरूले सफलताको सम्पूर्ण श्रेय सबैलाई दिएकी छन्।
पुरै खुसी छु म।
हजुर।
अन्त अलिकति प्राउड पनि छु because मैले राम्रै रिजल्ट ल्याएँ।
भोलिको दिनमा गएर के बन्न सोच्नु भएको छ?
मलाई जज बन्नु छ एन्ड फर्दर म एलएलबी लिन्छु।
हजुर, कहाँ पढ्ने सोच बनाइराख्नु भएको छ?
क्यालकटा and abroad.
Priyanka Khawas.
Priyanka Khawas, तपाईँ जिल्लाको दोस्रो टपर भन्नुभएको छ होइन, दोस्रो स्थानमा छ तपाईँ। कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई एकदमै खुसी लागिरहेको छ अनि प्राउड पनि फिल भइरहेको छ। अनि
यसको श्रेय कसलाई दिन चाहनुहुन्छ तपाईँ?
मेनली त अब यहाँ प्रिन्सिपल म्यामलाई, प्रिन्सिपल म्याम, टिचर्सहरू, एभ्री सब्जेक्ट टिचर्सहरूदेखि लिएर सबैजना टिचर्सहरूलाई अनि अल्सो टु my parents होइन, सबैजनालाई दिन चाहन्छु। मेरो सिस्टर, ब्रदर, सिस्टर, फ्रेन्ड सबैजना।
के विषय लिएर पढ्न सोचिराख्नु भएको छ आगामी शिक्षा?
आगामी शिक्षा चाहिँ म जोग्राफी लिएर गर्छु, गरौँ यतैतिर पढ्छु होला। अब बाहिरतिर गर्नु त मन छ नि, तर के गर्नु अब घरमा पनि फ्यामिली प्रब्लम हुन्छ है, त्यही कारण अब यतैतिर गरेर भए पनि राम्रो गर्ने कोसिस चाहिँ गर्छु।
पुरै खुसी छु म, अन्त अलिकति प्राउड पनि छु because मैले राम्रै रिजल्ट ल्याएँ।
हजुर, भोलिको दिनमा गएर के बन्न सोच्नु भएको छ?
मलाई जज बन्नु छ एन्ड फर्दर म एलएलबी लिन्छु।
हजुर, कहाँ पढ्ने सोच बनाइराख्नु भएको छ?
क्यालकटा and abroad.
Priyanka Khawas.
Priyanka Khawas, तपाईँ जिल्लाको दोस्रो टपर भन्नुभएको छ होइन, दोस्रो स्थानमा छ तपाईँ। कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई एकदमै खुसी लागिरहेको छ अनि प्राउड पनि फिल भइरहेको छ। अनि
यसको श्रेय कसलाई दिन चाहनुहुन्छ तपाईँ?
मेनली त अब यहाँ प्रिन्सिपल म्यामलाई, प्रिन्सिपल म्याम, टिचर्सहरू, एभ्री सब्जेक्ट टिचर्सहरूदेखि लिएर सबैजना टिचर्सहरूलाई अनि अल्सो टु my parents होइन, सबैजनालाई दिन चाहन्छु। मेरो सिस्टर, ब्रदर, सिस्टर, फ्रेन्ड सबैजना।
के विषय लिएर पढ्न सोचिराख्नु भएको छ आगामी शिक्षा?
आगामी शिक्षा चाहिँ म जोग्राफी लिएर गर्छु, गरौँ यतैतिर पढ्छु होला। अब बाहिरतिर गर्नु त मन छ नि, तर के गर्नु अब घरमा पनि फ्यामिली प्रब्लम हुन्छ है, त्यही कारण अब यतैतिर गरेर भए पनि राम्रो गर्ने कोसिस चाहिँ गर्छु।
विज्ञान विषयकी छात्रा देविका राई
प्रियङ्का राई।
कुन चाहिँ विभाग?
विद्याङ निवासी बलबहादुर राई अनि माता रमकित लेप्चाकी छोरी रहेकी छन्।
साइन्सको। हजुर, अब तपाईँ जिल्ला टपर हुनुभएको छ होइन, आगामी शिक्षाहरूको लागि के सोचिराख्नु भएको छ?
उनले उच्च माध्यमिकको शिक्षा हासिल गरिसकेकी छन् भने
कुन चाहिँ कलेज पढ्ने, के गर्ने सोचिराख्नु भएको छ?
हजुर, म चाहिँ एमबिबिएसको लागि ट्राई गर्दैछु है।
अब उताको पढाइमा उनले एमबीबीएस गरेर डाक्टर बन्ने सपना रहेकी बताएकी छन्।
अनि यो 1 इयर चाहिँ फेरि पनि कोर्स गरेर फेरि पनि 11 12को। मेरो नाम देविका राई,
कुन चाहिँ विभाग?
साइन्स स्ट्रिम।
साइन्सको।
हजुर
हजुर, अब तपाईँ जिल्ला टपर हुनुभएको छ होइन, आगामी शिक्षाहरूको लागि के सोचिराख्नु भएको छ?
हजुर
कुन चाहिँ कलेज पढ्ने, के गर्ने सोचिराख्नु भएको छ?
हजुर, म चाहिँ एमबिबिएसको लागि ट्राई गर्दैछु है। अनि यो 1 इयर चाहिँ फेरि पनि कोर्स गरेर फेरि पनि 11 12को जति सिलेबसहरू थियो रिभाइज गरेर राम्रोसँग पढेर फेरि नेक्स्ट इयर चाहिँ जुन चाहिँ मेडिकल्सको एक्जाम छ त्यो बस्नुको लागि चाहिँ अब मैले सोचेको छु।
हजुर, तपाईँको सपना के छ, के बन्ने सोच्नु भएको छ?
मेरो सपना चाहिँ डक्टर, कार्डियोलोजिस्ट।
भन्ने छ।
हजुर,
हजुर, तपाईँको जुन चाहिँ यो एउटा सफलताको यो पछाडिको श्रेय चाहिँ कसलाई दिन चाहनुहुन्छ?
सफलताको श्रेय त थुप्रै नै छ होइन, विशेष गरी त अब प्रिन्सिपललाई फर्स्ट अफ अल, अनि मेरो टिचर्सहरूलाई, अनि मेरो फ्रेन्ड्सहरू पनि छ कहीँ न कहीँ, अनि मेरो पेरेन्ट्सहरू हुनुहुन्छ है, अनि सबै साथीहरू, सबै फ्रेन्ड्स, पेरेन्ट्स सबैजना नै हुनुहुन्छ। अनि विशेष गरी चाहिँ सबैभन्दा पहिला चाहिँ अब परमेश्वर नै हुनुहुन्छ, म जसमा विश्वास गर्छु है, उहाँले नै चाहिँ मलाई यो सफलताको यो खुकुरीमा चाहिँ पुऱ्याउनु भएको छ, म विश्वास गर्छु। फ्याक्टको कुरा भन्नुपर्दाखेरि चाहिँ पहिला चाहिँ म पढ्थेँ है, अनि मैले लिएँ कति जग्गा ट्युसन्स लिएँ, तर जब प्रिन्सिपल म्यामले मलाई भन्नुभयो है, सम्झाउनु भयो, त्यसपछि मैले छोडिदिएँ। तर मैले हेल्प चाहिँ लिनु चाहिँ लिएँ, अरू टिचर्सहरूबाट पनि लिनु लिएँ, मैले जुन बुझिनँ है, अनि फाल्टु टिचर्सबाट पनि सोध्नु सोधेँ। अब कोचिङ चाहिँ मैले स्टप गरिदिएँ।
यो जुन यो इक्जाम चाहिँ कोचिङबाट दिनुभयो कि खालि स्कुलको जति पढाइ थियो त्यसलाई लिएर नै गर्नुभएको?
अझ पहिला चाहिँ मैले कोचिङ लिएँ, प्रिन्सिपल म्यामले भन्नुभन्दा अगाडि चाहिँ मैले कोचिङ लिँदै थिएँ, अनि त्यहाँबाट पनि मैले हेल्प लिँदै थिएँ, अनि स्कुलबाट पनि टिचर्सहरू त अब अभियसली हो हेल्प लिइहाल्थेँ। अनि त्यसको बाददेखि चाहिँ प्रिन्सिपल म्यामले स्टप गर्नुभयो, भन्नुभयो तँ गर्नु सक्छस् भन्नुभयो, आफै नै लाइक सेल्फ डिपेन्डेन्ट हुनु भन्यो। त्यसको बादमा चाहिँ अब मैले कोचिङ लिनु चाहिँ छोडिदिएँ, अनि आफै सेल्फ डिपेन्डेन्ट भएर गरेँ। अनि कति चाहिँ टिचर्सहरूबाट हो, मैले हाइएस्ट चाहिँ मैले टिचर्सहरूबाट, फाल्टु टिचर्सबाट पनि हेल्प चाहिँ लिएँ मैले।
वाणिज्य विषयमा टप्पर बनेकी सबिना शर्मा 10 माइल निवासी होमनाथ शर्मा अनि मिना शर्माकी छोरी हुन् भने उनले पनि आफ्नो आगामी अध्ययन कालेबुङ कलेजबाट बीकम विषय लिएर एकाउन्टेन्ट बन्ने सपना रहेको बताएकी छन्। यता कला विषयकी दुई
पुरै खुसी छु म,
हजुर,
छात्राहरूमा प्रियङ्का खवास आफ्नो आगामी अध्ययन भूगोल विषय लिएर पढ्ने भएकी छन् भने काजल लामाले
अन्त अलिकति प्राउड पनि छु because मैले राम्रै रिजल्ट।
भोलिको दिनमा गएर के बन्न सोच्नु भएको छ?
आफ्नो पारिवारिक अवस्थालाई हेरेर क्षेत्रमा नै कुनै राम्रो विषय चयन गरी आफ्नो आगामीको अध्ययन
मलाई जज बन्नु छ, फर्दर म एलएलबी।
कहाँ पढ्ने सोच बनाइराख्नु भएको छ?
बढाउने भएकी बताएकी छन्।
पुरै खुसी छु म, अन्त अलिकति प्राउड पनि छु because मैले राम्रै रिजल्ट ल्याएँ।
हजुर, भोलिको दिनमा गएर के बन्न सोच्नु भएको छ?
मलाई जज बन्नु छ एन्ड फर्दर म एलएलबी लिन्छु।
हजुर, कहाँ पढ्ने सोच बनिराख्नु भएको छ?
कलकत्ता and abroad.
Priyanka Khawas.
Priyanka Khawas, तपाईँ जिल्लाको दोस्रो टपर भन्नुभएको छ होइन, दोस्रो स्थानमा छ तपाईँ। कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई एकदमै खुसी लागिरहेको छ अनि प्राउड पनि फिल भइरहेको छ।
यसको श्रेय कसलाई दिन चाहनुहुन्छ तपाईँ?
मेनली त अब यहाँ प्रिन्सिपल म्यामलाई, प्रिन्सिपल म्याम टिचर्सहरू, एभ्री सब्जेक्ट टिचर्सहरूदेखि सबैजना टिचर्सहरूलाई अनि अल्सो टु my parents होइन, सबैजनाले दिन चाहन्छु। मेरो सिस्टर, ब्रदर, सिस्टर, फ्रेन्ड सबैजना।
के विषय लिएर पढ्न सोचिराख्नु भएको छ आगामी शिक्षा?
आगामी शिक्षा चाहिँ म जोग्राफी लिएर गर्छु, गरौँ यतैतिर पढ्छु होला। अब बाहिरतिर गर्नु त मन छ नि, तर के गर्नु अब घरमा पनि फ्यामिली प्रब्लम हुन्छ है, त्यही कारण अब यतैतिर गरेर भए पनि राम्रो गर्ने कोसिस चाहिँ गर्छु।
यसरी नै नानीहरूको सफलतामाथि ईश्वरको आशीर्वाद रहेको बताउँदै स्कुलकी प्राचार्य एसएस प्रधानले 105 दिनको बन्दले नानीहरूको उत्साह, जोस र प्रस्तुतिमाथि आँच आउन नपाएको बताएकी छन्।
काम गर्छौँ, प्रार्थना गर्छौँ, यो चाहिँ ईश्वरको दान हो। अनि यसले चाहिँ यही बताउँछ, गर्नेहरूको लागि 105 दिन केही पनि भएन। 105 दिनको बन्दले हाम्रो नानीहरूको उत्साह, हाम्रो नानीहरूको जोस, हाम्रो नानीहरूले गर्नुपर्ने पर्फर्मेन्समा आँच आउन पाएन। अनि जुन कुरा चाहिँ यिनीहरूले चाहिँ आफ्नो लगनशीलता, आफ्नो सब्जेक्टप्रतिको डेडिकेसन र सिरियसनेस जो थियो, अनि अफकोर्स स्कुल छँदैछ, टिचर छँदैछ, त्यो सबैलाई मिलाएर चाहिँ यो निक्ल्यो, रिजल्ट्स निक्ल्यो। यसको श्रेय ईश्वरलाई, नानीहरूलाई, टिचर्सलाई, गार्जियन्सलाई अनि सबै वेल विशर्सहरूलाई, जसले चाहिँ हाम्रो लागि प्रार्थना गर्यो, हाम्रो लागि राम्रो सम्झ्यो क्या, बेस्ट विसेस दियो सबैको लागि। यो जित चाहिँ कालिम्पोङ डिस्ट्रिक्टको चाहिँ लागि एउटा उपलब्धि हो, किनकि साइन्समा चाहिँ यो पालि मात्र होइन, कमर्समा यो पालि हामीले लास्ट इयर पनि टपर गरेका थियौँ। अनि यो टपरमा मात्र होइन, तर हाम्रो चाहिँ 100% पास भएकोमा चाहिँ हामी चाहिँ त्यसको लागि एकदम खुसी छौँ, किनकि अब यस्तो भए पनि नानीहरू कमजोर थिए र पनि उनीहरूले 100% रिजल्ट गरे, इभन माध्यमिकमा पनि 100% भयो। त्यसमा चाहिँ श्रेय ईश्वर सँगसँगै केटाकेटी, आमा बाबु, टिचर्स सबै, तपाईँ सबलाई, जो चाहिँ हाम्रो शुभचिन्तक। यो कुरा, यो जुन चाहिँ एउटा भाका छ, यो भाका चाहिँ कन्टिन्यू भएर जान्छ। अनि मलाई लाग्छ क्याथरिन ग्राहम मेम साहब जो अहिले हुनुहुन्न, जो मिसनरी जसले चाहिँ उसको भिजनमा यो स्कुल बनायो, उहाँ चाहिँ खुसी हुनुभयो होला यो सबै देख्दा। नानीहरूले चाहिँ अब्बल कुराहरूलाई चाहिँ लिन सक्यो, गर्न सक्यो। अन्त उहाँको त्यो आत्माको लागि पनि, उहाँको कामको लागि पनि हामी यो कुरालाई चाहिँ डेडिकेट गर्छौँ ईश्वरको नाममा र त्यो। Thank you.
Child faith होमले आज पहिलोचोटि कालेबुङमा विभिन्न स्कुलका नानीहरूलाई लिएर काउन्सलिङ कार्यक्रम सम्पन्न गरेको छ।
विशेष गरेर क्षेत्रका बालक बालिकाहरूलाई शिक्षा, समाज सँगसँगै भविष्यमा के कसो गर्न सकिन्छ र आफूहरूभित्र भएका कलालाई कसरी चिन्न सकिन्छ भन्ने विषय लिएर आज चाइल्ड फेथ होमले पहिलोचोटि कालेबुङमा विभिन्न स्कुलका नानीहरूलाई लिएर कोलकाता क्याम्पस कनेक्टको सहयोगमा काउन्सिलिङ कार्यक्रम गरेको हो। कार्यक्रममा कोलकाताबाट डाक्टर तथा विज्ञहरू उपस्थित थिए भने आज सम्पन्न कार्यक्रममा नानीहरूलाई विभिन्न जानकारीका साथै 30 दिनभित्र गरिनुपर्ने एक एकवटा प्रोजेक्ट पनि दिएको छ।
चाहिँ आज नानीहरूलाई कुनै एक्सर्साइज दियो भने उनीहरूलाई 30 दिनको एक्सर्साइज दिएको हुन्छ, 40 दिनको एक्सर्साइज हुन्छ र हामीले फेरि अर्को 2 महिना बाद फेरि नेक्स्ट सेसनहरू फेरि यहाँनिर हामी कन्टिन्यू गर्छ है। यो चाहिँ हामीले आज सानो रूपमा गरेको छ। आज यो पेरेन्ट्सहरू नानीहरू इन्टरेक्ट गरेर हुनसक्छ भोलिको दिनमा अझै एउटा जागरुकता चाहिँ सबै कालिम्पोङको सबै मानिसहरूमा यो जागरुकता फैलिएर उनीहरूले आज यो सेवाको उपलब्धि लिन सक्छ भन्ने यो नानीहरूको के के स्ट्रेन्थ र विकनेस चाहिँ के के छ र के कुरामा नानीहरूले जोड गर्नु सक्छ है, के कुरामा आमा बाउहरूले पनि फोकस। अब अहिले त समयमा पेरेन्ट्सहरूले नानीहरूलाई यो पढ भन्छ, तर त्यो नानीको त्यो ल्याकतै हुँदैन है, एउटा जोडमा बसिरहेको हुन्छ। र नानीहरूको चाहिँ कुन चाहिँ स्ट्रेन्थहरू चाहिँ छ र कुन स्ट्रेन्थहरू एक्सप्लोर गर्नु सकिन्छ, कुन चाहिँ कमजोरीहरू छ जसलाई अझै म्यानेजमेन्ट गर्नु सकिन्छ भनेर त्यो विषयमा चाहिँ काउन्सिलिङ हुँदैछ।
यसरी निरन्तर रूपमा आगामी दिनमा पनि नानीहरूलाई अग्रसर गराउने उद्देश्यले फेथले यस्तो कार्यक्रम सम्पन्न गर्ने भएको बताइएको छ। कार्यक्रमको उद्देश्यबारे माउन्ट कार्मल स्कुलकी प्रिन्सिपल सब्रिना सोदेम्बाले यसरी बताएकी छन्।
यो जुन चाहिँ चिल्ड्रेन्स फेथ होम संस्था छ, यो 2019 सालमा 50 वर्ष हुन्छ यो स्थापित भएको र यसलाई एउटा प्री गोल्डन जुब्ली सेलिब्रेसनको रूपमा आज फाउन्डर्स डेको दिनमा चाहिँ हामीले यो काउन्सिलिङ, चिल्ड्रेन्स काउन्सिलिङ क्याम्प, जो चाहिँ चिल्ड्रेन्स फेथ होमको एउटा विशेष युनिट हुनेछ है, अनि यो युनिटलाई चाहिँ हामी आजको दिनमा यसलाई हामीले यो कामद्वारा हामीले सुरु गरिरहेको छौँ। चिल्ड्रेन्स काउन्सिलिङ क्याम्प चाहिँ के हो भन्दाखेरि वास्तवमा है अहिलेको समयमा चाहिँ विशेष नानीहरूलाई है काउन्सिलिङको एकदमै खाँचो छ। प्रत्येक स्कुलहरूमा हामीले यो काउन्सिलिङको फेसिलिटीहरू हामीलाई पाउन सक्दैन अनि कालिम्पोङमा हामीले काउन्सिलर्सको हाम्रोमा फेसिलिटीहरू छैन है। त्यसले गर्दाखेरि चाहिँ हामीले यो अर्गनाइजेसन क्याम्पस कनेक्टसँग मिलेर चाहिँ चिल्ड्रेन्स फेथ होमले आजको दिनमा मात्र होइन तर आउँदो दिनमा पनि नानीहरूलाई चाहिँ यसरी हामीले काउन्सिलिङको एउटा फेसिलिटी हामी दिन चाहन्छौँ है।